समाहित पुरुष ही पूर्ण आत्मा सिद्धि प्राप्त कर सकता है। इसीलिए सावधानतापूर्वक चित्त को स्थिर करो। सावधानतापूर्वक। यो म लामो लामो लेखेर किन तान्छु, हजुरहरूलाई पक्रिनु सजिलो शब्द भनेर। त तपाईँ हामीहरूले पक्रिएनौँ भने, सुनेर सुनि पठायौँ भने काम दिनेवाला केही पनि छैन। तपाईँको शरीरमै छ यी चिज खोजौँ भने संसारका सबै मानवहरूलाई निवेदन गर्छु। इसीलिए सावधानतापूर्वक चित्तको स्थिर करो। चित्त त तपाईँ हाम्रो आफ्नो आफ्नै छ नि, सबैको शरीरमा चित्त छ, त्यो चित्तलाई स्थिर गर, भड्किन नदेऊ, मनलाई पनि भड्किन नदेऊ, चित्तलाई पनि भड्किन नदेऊ। बुद्धि त भड्किँदैन, हेर्नुहोस्, बुद्धि चोरलाई पनि उत्तिकै सहयोग गर्छ, कसरी चोर्ने, कसरी अर्कालाई हत्या गर्नेमा पनि उही काम गरिरहेको हुन्छ, उपाय लगाइरहेको हुन्छ। त बुद्धि त्यस्तो चिज हो, तपाईँ भक्ति गर्नुभयो भने भक्तिमै बुद्धि पुर्याइरहेको हुन्छ, बुद्धि त्यस्तो चिज तपाईँको। तर यहाँ मन र चित्त चाहिँ भट्किन्छ तपाईँ हाम्रो। इन्द्रियहरू त्यस्तो केही छैन, इन्द्रिय बदमास छैनन्, तपाईँ हामीलाई लागेको मात्रै इन्द्रिय हो। तपाईँको यहाँ मनमा यहाँ विचार जे आयो इन्द्रियलाई तपाईँ हामीले त्यसैमा प्रयोग गर्छौँ। यो हातलाई सेवामा पनि प्रयोग गर्छौँ या नराम्रो काममा पनि प्रयोग गर्छौँ। आँखा पनि त्यस्तै हो, नराम्रो कुरा पनि आँखा त्यतातिर फर्काइदियो भने त्यही टल्किने त हो नि तपाईँ हाम्रो आँखामा ऐनाको काम गर्छ। तर यहाँ यो प्रमाणकर्ता त आँखामा छैन, आँखादेखि अलग छ। आँखाको कार्यकर्ता के गर्दैछ भन्ने त्यो द्रष्टाको रूपमा हेर्नेवाला आँखा छैन उसको, आँखादेखि अतिरिक्त छ, तर उसले हेरिरहेको हुन्छ नि, आँखाको कार्यमा पनि उसकै प्रकाशद्वारा प्रकाशित भएर कार्य सम्पन्न गरिरहेको हुन्छ आँखाले। त आँखा जड चिज हो, उसमा ज्ञान छैन, ज्ञानेन्द्रिय त हो, तर किन ज्ञानेन्द्रिय भन्ने हो भन्दाखेरि यसले त्यो आँखामा जे अगाडि आउँछ त्यही आँखामा टल्किन्छ। जब तपाईँ ऐनाको अगाडि जाँदा तपाईँको शरीर ऐनामा टल्किन्छ, ऐनामा तपाईँको शरीरको छाया देखा पर्छ, त्यस्तै यो आँखामा अगाडि जे आयो त्यही आँखामा देख्दछ, आँखाले आँखामा देखा पर्दछ, ऐनामा देखा परे जस्तो। त तपाईँ हाम्रो त्यहाँ प्रमाणकर्ता छैन भने आँखामा अगाडि जे आए पनि जान्दैन आँखाले। त प्रमाणकर्ताले नै त प्रमाण, त्यो प्रमाणकर्ताको त्यो खोजौँ भन्ने कुरा हो। त्यही तपाईँ हाम्रो द्रष्टा या बोध तत्त्व, त्यही नै बोध तत्त्व। स्वबोध परम धर्मको अर्थ त्यही हुन्छ। तपाईँ हामीहरू संसारका समस्त मानव मात्रै नभएर सारा प्राणीहरूमा यो चिज छ, तर प्राणी अनुसार भएर काम गर्दछ। कोही दूषित हुन्छ, यो भाव दूषित भावना भएर विषय आसक्त भएपछि त्यही द्रष्टा तत्त्व पूर्ण कामै नलाग्ने जस्तो हुन्छ, किनभने त्यो त छ सबैमा, तर ऊ कर्म आसक्त भयो, अज्ञानतामा फस्यो, आफू ज्ञान स्वरूप हुँदा हुँदै पनि आफ्नो स्वरूप बिर्सेर गएर अहिले तपाईँ हामी के भइरहेको छौँ, किन जान्दैनौँ भन्दा तपाईँ हामी त गएर मनमा बुद्धिमा विलिन भइरहेको छौँ। त त्यसले गर्दाखेरि तपाईँ हाम्रो विचार कस्तो भएको छ त निष्क्रिय आत्मा जस्तो भएको छ। आत्मा सक्रिय नै हो सधैँभरि, तर आफ्नो स्वरूप बिर्सिदिएपछि म यस्तो चिज हो, म आत्मा हो भन्ने बिर्सेर त्यही आत्मा नै गएर मन बुद्धिमा विलिन भएर शरीरलाई म हुँ भनिरहेको छ। त त्यो अवस्था निष्क्रिय आत्माको अवस्था हो। सक्रिय भएपछि उसमा आफ्नो ज्ञान स्वरूप अवस्थामा अवस्थित भयो भने तपाईँ हामीहरूले त्यो चिजलाई जान्न सक्छौँ। यहाँ गुरुदेवले तपाईँ हामीलाई बताइदिनु भएको छ, भगराग गया हट द्वेष गया, अघचूर्ण भया अणुपूर्ण भया, नै द्वैत रह समय एक भया, ब्रह्मभेद मिटा मम तूर गया। त यसो भनेर तपाईँ हामीहरूलाई सम्झाउनु भएको। तर हामी त त्यही अर्चा गर्छौँ, शब्दले भनेको चिज कहाँ छ त्यसलाई खोजेर यता हेर्दैनौँ, तब त हामीहरूलाई थाहा हुँदैन। भनेर मात्रै त कहिले पनि थाहा हुँदैन। भनेका शब्दको अर्थ कहाँ छ त्यो वस्तु तत्त्वलाई खोज्नुपर्छ। कर्तव्य के बताएको थियो? राग भगाऊ, द्वेष भगाऊ, द्वेषलाई त्याग, रागलाई त्याग, अनि घमण्डलाई पनि धुलो बनाएर चूर्ण चूर्ण बनाऊ, तब तिम्रोमा रहेको, भित्र रहेको सूक्ष्म ज्ञान स्वरूप जो परमात्मामय तत्व हो, त्यो अनि पूर्ण भएर उठ्न पाउँछ। नत्र भने तिम्रा रागले, द्वेषले, अघ भनेको घमण्डले त्यो तत्त्वलाई उठ्न दिँदैन, त्यो प्रमादले तिमीलाई उठ्न दिँदैन। तिम्रो त्यो ज्ञान तत्त्वलाई, त्यसलाई भगाऊ, त्यसलाई फ्याँक या नाश गर भनेर यहाँ त्यो अर्चाले भनिरहेको छ। तर तपाईँ हामीहरूले अर्चा गाई मात्रै रह्यो भने काम दिँदैन, काम दिँदैन। त्यो हाम्रो विचार बदली गर्नुपर्ने हुन्छ। विचार बदलिएन भने तपाईँ हाम्रो शरीर त तपाईँ हामीहरूले बदलिने होइन, यो त प्रकृतिले आफै बदल्छ। यो त प्रकृति तत्त्व हो, यो त समयले आफै बदलिन्छ। यो समय सापेक्ष शरीर हो, निरपेक्ष चिज होइन यो। तपाईँ हामी यसमा अल्मलिनु हुँदैन। यो छ, यसलाई स्वीकार गर्नुपर्छ, यो शरीर हो, तर तपाईँ शरीर होइन। तपाईँ शरीरदेखि अलग चिज हो। सारा मानवकोमा भएको, चाहे हामी जो जो जहाँ जाउँ, यो जो जो जहाँ जहाँले तपाईँ हामी आफै जान्दछौँ कि आफू कहाँ कहाँ छौँ, तर तपाईँ हामी यो शरीर होइन। तपाईँ हामीहरूले माने पनि होइन, नमाने पनि होइन, स्वीकार गरे पनि होइन, नगरे पनि होइन। यो शरीर तपाईँले जति नै म हो भने पनि शरीर मृत्यु हो। तपाईँ केही गरेर पनि नमर्ने हो, केही गरेर पनि। मृत्यु र अमृत्यु दुईटा चिज छ यहाँ। त्यो परोक्ष ज्ञानले मात्रै जानिन्छ, परोक्ष ज्ञान, अपरोक्ष ज्ञानले जानिँदैन यो चिज। इसलिए जिसने आत्मा अनात्मा का भेद समझ लिया है, जिसने महावाक्य का उपदेश सुन लिया है और जिसको ब्रह्मा का परोक्ष ज्ञान हो चुका है, अपरोक्ष नहीं। अपरोक्ष ज्ञानले परोक्ष तत्व जानिँदैन। परोक्ष तत्त्वलाई जान्न परोक्ष ज्ञान नै चाहियो, परविद्या तत्त्व चाहियो या ब्रह्म विद्या तत्त्व चाहियो। भौतिक विद्याले यो जानिँदैन। भौतिक विद्या कहाँसम्म छ अब यहाँ भन्दा तपाईँ हामीहरूलाई अप्ठ्यारो लाग्छ होला यो शब्द। तपाईँ हामीहरूले वेदान्तमा हेऱ्यौँ भने पनि छ। त यी शब्दहरू तपाईँ हामीहरूले जो जानेपछि यो गीताको 8औं अध्यायको अन्तिम श्लोक, जानेपछि यो तपयज्ञ दान वेदादिमा जो छ फल प्रदान। भौतिक कुरा सोझै गरी, सोझै गरेर त्यसलाई उल्लङ्घन गर, अनि मात्र तैँले ब्रह्मतत्व जान्दछस् भने। सोझै गरी लङ्घन त्यो तमाम ब्रह्माज्ञाले पाउँछ आदिधाम। त यो शब्द तपाईँ कहीँ पदम ढकालले भनेको होइन, यो स्वयं भगवान् कृष्ण भनिरहनु भएको। जानेपछि यो तपयज्ञ दान वेदादिमा जो छ फल प्रदान। सोझै गरी यदि तपाईँ आफ्नो स्वरूपलाई जान्ने हो भने चाहिँ तपाईँलाई संसार मिठो छ भने चाहिँ भन्नु केही पनि छैन। त सोझै गरी लङ्घन त्यो तमाम ब्रह्माज्ञाले पाउँछ आदिधाम। यो गीताको 8औं अध्यायको अन्तिम श्लोक हेर्नु, सबैले पल्टाएर हेर्नु सक्नुहुन्छ। ऐसे साधक के लिए समाधि आत्मा साक्षात्कार के प्रयास में निर्विकल्प समाधि अवस्था प्राप्त करने में प्रमाद पर असावधानी करने से बढ़कर, विषय चिन्तन करने से बढ़कर मृत्यु नास्ति। कति नराम्रो छ। मृत्यु नहीं है। जैसे पूर्व में कहा है, प्रमादो मृत्युरित्याह भगवान ब्राह्मण सुत। सम्यक अच्छे प्रकार से समाहित इंद्रिय मनोनिग्रह द्वारा जिसकी बुद्धि एकाग्र हो गई है, ऐसा समाहितात्मा ब्रह्म सिद्धि आत्मा साक्षात्कार प्राप्त करता है। यसै शरीरमा, यो त हामीलाई भनेको होइन नि, यो त धेरै ठुल्ठुला साधु सन्तलाई तपाईँ नै त उत्तिकै त हो नि। साधु सन्त भने पनि शरीर हो, तपाईँ भने पनि शरीर, तपाईँ पनि मानव हो, उनीहरू पनि मानव हुन्, ब्राह्मण पनि मानव हो, छेत्री पनि मानव हो, या संसारका सबै प्राणी, सबै मानव जाति मानव नै त उत्तिकै। तपाईँ हामी सबैलाई एकै नासले उपदेश गरेको यो, एकै नासले, न स्त्री जातिलाई छुट्याएको छ, न मरद जातिलाई, न औरत जातिलाई, न कुनै जातलाई, कुनै जातिलाई, कुनै मत मतान्तर कसैलाई छुट्याएको छैन, सबैलाई एकै मुष्टमा ज्ञान बताएको। त त्यो ज्ञानलाई सदुपयोग गर्ने नगर्ने भनेको त तपाईँ हामी व्यक्ति व्यक्तिको विचार हो, कसैलाई के भन्नु छैन। मात्र यो पदम ढकाल यो सन्देश सम्वादको रूपमा सन्देश सुनाइरहेको छ। लिने नलिने तपाईँ हामी सबै व्यक्ति व्यक्तिको विचार हो, व्यक्ति व्यक्तिको। यसबाट न पदम ढकाललाई कुनै आय स्रोतको लाभ छ, न कसैले नमस्कार गरोस् यसो नमस्तेको पनि केही इच्छा अभिलाषा छैन, यसमा इच्छा छैन या आशा पनि छैन, कसैले नमस्कार गरोस् भन्ने पनि छैन। यो शिक्षा निस्वार्थ भावले, निस्वार्थ भावले, निष्कामता भावले सबैमा आफ्नो भाव प्रकट गरेको मात्र। र यसमा कुनै ठुलो हुने या केही भाइरल हुने, केही कसैले नमस्कार गरोस्, ये कस्तो ज्ञानी रहेछ भन्, यस्तो कुनै भाव छैन। निस्वार्थ भावले यो जो शास्त्रमा छ, जो गुरुको भाव, भगवानको भाव, शास्त्रको भाव यहाँहरू अगाडि मात्र प्रसार गरिरहेको छ या सबैलाई निवेदन गरिरहेको छ, त तपाईँ हाम्रो शरीरमा यस्तो यस्तो चिज छ, यति नै मात्र तपाईँहरूमा यो भाव प्रकट गरेको, अरू केही छैन यसमा। यसो भन्दै यो भिडियो यहाँ बन्द गरेँ। आउने भिडियो प्रतीक्षा गर्नुहोला।